तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा अवस्थित तारकेश्वर विद्याकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलमा हिजो बरन्डाबाट खसेर 40 जना विद्यार्थीहरू घाइते भएको। अब कस्तो अहिले तपाईँलाई
ठिक छैन।
त्यो दुखिरहेको छ? कहाँ कहाँ दुख्छ तपाईँलाई?
यता यता अनि यतातिर अनि प्रोग्राम भएको थियो, प्रोग्राम गर्ने भनेको थियो, अनि मुनि फुटबलको प्रोग्राम गरिरहेको थियो, अनि झरेछ, अनि सबैजना लड्यो।
के भएको थियो तपाईँलाई यहाँको हस्पिटलसम्म कसरी?
म बेहोस भएको थियो, अनि ठ्याक्कै आँखा खोल्दा क्लासमा थियो।
तल प्रोग्राम गरिरहेको रहेछ, अनि बच्चाहरूलाई चाहिँ माथि सिलिङमा राखेर चाहिँ हेर्नको लागि राखेको रहेछ। अनि त्यसले चाहिँ 50 जनाको चाहिँ नधानेको कारणले गर्दा चाहिँ लडेछ कि तपाईँको।
भनेपछि
विद्यालयको बरन्डा चाहिँ भाँचिएर विद्यार्थीहरू घाइते भएर हस्पिटल लगिएको छ भनेर खबर आयो, जसमा चाहिँ तलबाट कुनै पनि फलामको पाइपहरू दिएर सपोर्ट दिएको थिएन। तर विद्यालयले अलिकति सजगता नअपनाइदिँदा चाहिँ यो घटना घटेको देखिन्छ। बरन्डामा जो जो अगाडि बसेका थिए त्यो रेलिङ समातेर उनीहरूको चाहिँ पहिला बरन्डा भाँचिएर जाँदाखेरि तल ब्लकको टाइल ओछ्याइएको, ग्राउन्डमा टाइल ओछ्याइएको, अनि विद्यार्थीहरू सिधै त्यहाँबाट घोप्टिएर चाहिँ धेरैको चाहिँ मुख र हातमा चोट पुगेको छ, अनुहार र हातहरूमा चोट पुगेको छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, यतिखेर भने म काठमाडौँको ग्रिन सिटी हस्पिटलमा आइपुगेको छु र तपाईँहरूमाझ एउटा स्कुलमा भएको घटनाको विषयलाई लिएर उपस्थित भएको छु। दर्शकवृन्दहरू, तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा अवस्थित तारकेश्वर विद्याकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुलमा हिजो बरन्डाबाट खसेर 40 जना विद्यार्थीहरू घाइते भएको खबर आएको छ। दर्शकवृन्दहरू, यस घटनाको विषयमा वास्तविक बुझ्नको लागि हामी ग्रिन सिटी हस्पिटलमा आइपुगेका छौँ र घाइते भएका विद्यार्थीहरूलाई चाहिँ यस ग्रिन सिटी हस्पिटलमा ल्याएर उपचार गराइएको थियो र एकजना विद्यार्थीको भने टाउकोमा चोट लागेको कारणले गर्दाखेरि, गम्भीर चोट लागेको कारणले गर्दाखेरि आइसियुमा भर्ना हुनुहुन्छ र केही विद्यार्थीहरू भने हिजो नै प्राथमिक उपचार गरेर फर्किसकेको र अझै केही विद्यार्थीहरू भने हस्पिटलमा उपचाररत हुनुहुन्छ र विद्यालयका प्रिन्सिपलसँगको कुराकानीमा उहाँले 40 जना विद्यार्थी घाइते भएको कुरा उहाँले बताउनु भएको छ। यद्यपि हामी तपाईँहरूमाझ केही विद्यार्थीहरूको स्वास्थ्य अवस्था र केही विद्यार्थीहरूको अभिभावकसँगको कुराकानी देखाउन गइरहेका छौँ। हामीले यस विषयसँग सम्बन्धित रहेर प्रिन्सिपल दीपक धितालसँगको कुराकानी तपाईँमाझ राख्न खोजिरहेका थियौँ, तर उहाँले भिडियो बाइट दिन मान्नु भएन। यद्यपि उहाँले इन्फर्मेसन के दिनुभएको छ भनेदेखि 40 जना विद्यार्थी घाइते भएको हो भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। दर्शकवृन्दहरू, हामी तपाईँमाझ यहाँ उपचाररत घाइते विद्यार्थीहरूको अवस्था र उहाँहरूको अभिभावकसँगको कुराकानी देखाउन गइरहेका छौँ। नमस्कार।
नमस्ते।
स्कुलबाट लड्नुभएको बाबु उहाँ हो।
हजुर,
अब कस्तो छ अहिले तपाईँलाई?
ठिक छैन।
त्यो दुखिरहेको छ? कहाँ कहाँ दुख्छ तपाईँलाई?
यता यता अनि यतातिर।
उहाँ कति क्लासमा पढ्नुहुन्छ?
2 क्लास।
2 क्लासमा।
हजुर,
कति वर्षको हुनुभयो?
8 वर्ष।
8 वर्ष।
हजुर,
तपाईँ के गरिरहनु भएको थियो त्यो लड्दाखेरि?
म माथि जान लाग्थ्यो, अनि प्रोग्राम भएको थियो, प्रोग्राम गर्ने भनेको थियो, अनि मुनि फुटबलको प्रोग्राम गरिरहेको थियो, अनि झरेछ, अनि सबैजना लड्यो।
त्यो कतिखेरतिर भएको हो यो?
यो 2 बजीतिर होला लगभग।
हिजो 2 बजीतिर,
हजुर,
हिजो 3 बज्न लाग्यो बेलामा।
3 बज्न लागेको बेलामा। अनि अरू कुनै छ चोटपटकहरू, त्यस्तो गम्भीर चोटपटक के लागेको छ उहाँलाई?
खासै चोटमा भन्दा यहाँ चाहिँ गम्भीर हो। यहाँको चाहिँ भित्र चाहिँ हड्डी फ्र्याक्चर भएको भनेछ, अनि रगतको डल्लो भएको भनेछ होइन। तपाईँको त्यो एक्सरे र सिटी स्क्यान गरिसकेछ।
हजुर।
अनि खुट्टामा र यो ढाडमा चाहिँ उभिँदाखेरि दुख्ने समस्या छ त्यति। हजुर,
के उहाँ कसरी चाहिँ लड्नु भएको थियो तपाईँ?
मलाई थाहा छैन,
थाहै भएन। बारदली चाहिँ कस्तो थियो त्यहाँनिर?
मार्दली चाहिँ कस्तो थियो भने तपाईँको त्यो वाइलिङ गरेर चाहिँ तलबाट चाहिँ सपोर्ट नभएको, बिचमा मात्रै ऊ भएको थियो। अनि त्यसमा चाहिँ तल प्रोग्राम गरिरहेको रहेछ, अनि बच्चाहरूलाई चाहिँ माथि सिलिङमा राखेर चाहिँ हेर्नको लागि राखेको रहेछ। अनि त्यसले चाहिँ 50 जनाको चाहिँ नधानेको कारणले गर्दा चाहिँ लडेछ कि तपाईँको।
भनेपछि विद्यार्थी धेरै भएको कारणले गर्दाखेरि बाबु तपाईँ के अडेस लाएर बस्नु भएको थियो कि त्यहाँनिर के उभिएर
हजुर, अझ उभिएर बसेको थियो कि?
उभिरहेको थियो।
मात्र बस्नु भएको थियो? भनेपछि त्यो खसेपछि त्यहाँ भएको सबैजना विद्यार्थीहरू त्यो कति पुरानो थियो, कहिले बनाएको थियो होला कि याद?
हजुर, पुरानो थिएन तपाईँको, 6-7 महिना अगाडि मात्र बनाएको हो त्यो।
भर्खर के को थियो त्यो बादल, त्यो ऊ चाहिँ फलामकै?
हजुर, भर्खर सबै फलामको थियो, फलामको थियो। त्यो वायरिङमा चाहिँ कमजोरी
अनि टेक्निक चाहिँ लट्ठीको थियो।
प्लाईको है।
ए, त्यो टेक्ने चाहिँ लट्ठीको थियो।
हजुर,
हजुर। उहाँको अहिले अब उपचार के छ? स्कुलले गरिदिन्छु भन्नुभएको छ अथवा तपाईँले गरिरहनु भएको छ?
अहिलेसम्म चाहिँ गरिरहनु भएको छ स्कुलले नै। हजुर, स्कुल।
स्कुलले नै गरिदिन्छु भन्नुभएको छ।
हजुर,
अब डक्टरहरूको भनाइअनुसार के गर्नुपर्छ उहाँको थप उपचारको लागि?
उहाँको चाहिँ अब भोलिसम्म चाहिँ यसको ब्लडको चाहिँ ऊ फोका चाहिँ भयो भने भयो, भएन भने चाहिँ 2-4 दिन राखेर अब त्यही अनुसारले हेर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ।
उपचार खर्च कति लाग्ने, के लाग्ने, के अनुमान छ?
त्यो खासै मलाई अनुमान चाहिँ छैन। अहिले सिटी स्क्यान गरिसक्यो, एक्सरे गरिसक्यो, सब ब्लड सर सबै चेक गरिसक्यो।
हजुर।
अहिलेसम्मको ऊ अनुसार अझै थपको लागि चाहिँ भोलि के भयो भने यो अपरेसन समेत गर्नुपर्ने हुने
भनेपछि उपचारको लागि तपाईँहरूलाई स्कुलले गरिदिन्छु भनेर भन्नुभएको छ, गरिराख्नै भएको छ।
हजुर गरिरहेछ अहिलेसम्म चाहिँ गरिरहेछ। हजुर
ठिक छ, केही भन्न चाहनुहुन्छ?
के भन्नु नि त, ठिकै छ। अब यो
के चाहिँ के कारणले अब हुनसक्छ यो अपरझट हुन गयो अथवा चाहिँ भनौँ न स्कुलमा केही कमी कमजोरी कारणले हुन गयो, केही छ तपाईँको राय सल्लाह सुझाव?
अब त्यही हो, अब त्यो उसको वाइलिङको कारणले गर्दा म्यानेजमेन्ट अलिकति कमजोरको कारणले गर्दा होला भन्ने।
म्यानेजमेन्टको कमजोरी चाहिँ देख्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
लडिसके पछाडि चाहिँ तपाईँ अनि के भएको थियो तपाईँहरूलाई यहाँको हस्पिटलसम्म कसरी
म बेहोस भएको थियो अनि ठ्याक्कै आँखा खोल्दा क्लासमा थियो।
तपाईँ बेहोस हुनुभएको थियो त्यहाँ लडेर, अनि तपाईँ बुझिँदाखेरि चाहिँ क्लासमै हुनुहुन्थ्यो र हस्पिटलमा कति बजीतिर ल्याइयो उहाँहरूलाई?
अनि
त्यस्तै 5 बजीतिर
तपाईँहरूलाई कतिखेर खबर भयो?
3 बजे होइन 3 बजे हो।
मलाई त्यस्तै 3 बजीतिर खबर भएको थियो होला। अनि त्यसपछि बस चाहिँ छुटिसकेको थियो। बसमा चाहिँ अलिक बाहिरबाट चोटपटकहरू देखेको चाहिँ ल्याउनु भएको रहेछ, अनि नदेखाएर छुटेको कारणले चाहिँ मैले पछि ल्याएको थिएँ।
कहाँ कहाँ चोट भएको नानी तपाईँलाई? कहाँ कहाँ दुख्छ? कहाँनिर दुख्छ तपाईँलाई? यो हातमा, आँखामा? हजुर, के हात फ्र्याक्चर भएको हो कि मर्केको मात्रै हो? फ्र्याक्चर भएको दुइटै हात हो? दुइटै हात के प्लास्टर गर्नुभएको छ? ए, कति क्लासमा पढ्नुहुन्छ अरे? कति क्लासमा पढ्नुहुन्छ? 5 क्लासमा। कति वर्षको हुनुभयो? 10 वर्ष। ए,
मेरो नाम विश्वनाथ घिमिरे।
विश्वनाथ घिमिरे। तपाईँको यहाँ को छ बिरामी?
मेरो चाहिँ दुईजना भतिजहरू छन्, जसको चाहिँ एकजना भतिजको हात दुई ठाउँमा भाँचिएको र अर्कोको मुखमा चोट लागेको छ, दाँत भाँचिएको छ।
कति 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 कक्षामा पढ्नुहुन्थ्यो उहाँहरू?
एउटा चाहिँ 4 क्लासमा, एउटा चाहिँ 2 क्लासमा।
कतिखेर खबर भयो तपाईँहरूलाई?
हामीलाई चाहिँ त्यही 3, 3:15तिर खबर गरिएको थियो। यसरी विद्यालयको बरन्डा चाहिँ भाँचिएर विद्यार्थीहरू घाइते भएर हस्पिटल लगिएको छ भनेर खबर आयो। त्यसपछि हामी हस्पिटलमा आइपुग्यौँ।
तपाईँको त्यहाँनिर के अरे त्यो बरन्डाहरू तपाईँले देख्नु भएको छ?
बरन्डा चाहिँ देखिएको छैन, तर मैले पनि हिजोको न्युजमा हेरेँ होइन। जस स्कुलको स्ट्रक्चरमा चाहिँ म थाहा छ, स्कुलको स्ट्रक्चर यस्तो थियो भन्ने चाहिँ मलाई अवगत थियो, तर के कस्तो अवस्थामा भाँचिएर अहिले कस्तो अवस्थामा छ भन्ने चाहिँ म स्वयं त्यो
योभन्दा अगाडि जो त्यो नभाँचिँदाखेरिको अवस्थामा तपाईँले देख्नुभएको के कस्तो थियो त्यो बरन्डा चाहिँ?
देखेको थिएँ। कस्तो थियो भने बरन्डा चाहिँ अब फलाम वेल्डिङ गरेर ट्रस बनाइएको, ट्रस मार्फत बनाइएको, ट्रसमाथि प्लाइवुड प्रयोग गरेर माथि बरन्डा बनाइएको थियो, जसमा चाहिँ तलबाट कुनै पनि फलामको पाइपहरू दिएर सपोर्ट दिएको थिएन। एकतर्फी मात्र वेल्डिङ भएर वालमा मात्र टच गरेर बनाइएको भएर एकतर्फी चाहिँ मजबुत भयो र अर्को छेउपट्टिको भागमा चाहिँ कुनै पनि सपोर्ट नराखिएको, बिल्डिङ बनाउँदा चाहिँ अलिकति ध्यान नदिएको हो कि स्कुल प्रशासनले अथवा विद्यालय व्यवस्थापन समितिले बिल्डिङ बनाउँदाखेरि निर्माण गर्दै गर्दाखेरि यो कुरामा चाहिँ विद्यालय प्रशासनले कुनै पनि त्यति चासो दिएर ध्यान नदिएर भोलि भविष्यमा यस्तो घटना घट्न सक्छ, यो अलि मजबुती भएन भन्ने कुरामा चाहिँ विद्यालय प्रशासनले अलिकति ध्यान नदिएको हो कि भन्ने चाहिँ देखिन्छ।
कति भएको थियो त्यो निर्माण भएको?
निर्माण भएको यो जुन 75 साल 74 साल फागुनतिर होला, फागुन 74 साल फागुन 74 75 75मै हो, 75मै हो सायद,
14 साल, 74 कि 75? 75 फागुन चैत भनेपछि त्यस्तै 10 महिना जति भयो लगभग।
10 महिना भयो।
अब के छ विद्यालयले तपाईँहरूलाई के भन्नुभएको छ? विद्यालय प्रशासनबाट, प्रिन्सिपलहरूबाट उपचारको लागि खर्च कसरी जुटाइरहनु भएको छ, कसरी भइरहेको छ तपाईँहरूको चाहिँ बच्चाहरूको उपचार?
अहिले चाहिँ अब सम्पूर्ण घाइते विद्यार्थीहरूलाई चाहिँ कुनै पनि कसर बाँकी नराखिकन घाइतेहरूको जति सक्दो हामीले गर्न सक्ने सम्मको उपचार हामी विद्यालय प्रशासनबाट विद्यार्थी भाइ बहिनीहरूको लागि हामी कुनै पनि कसर बाँकी नराखिकन विद्यालय प्रशासनले खर्च गरिदिन्छौँ भनेर भनिरहनु भएको छ। त्यो हिसाबले चाहिँ हामीले पोजिटिभ नै लिनुपर्छ, यसलाई चाहिँ नकारात्मक लिनुहुन्न। अब विद्यालयमा त्यो पर्न गएको एउटा घटना भनेको भवितव्य नै हो, तर विद्यालयले अलिकति सजगता नअपनाइदिँदा चाहिँ यो घटना घटेको देखिन्छ। किनभने बरन्डामा जति लोड क्षमता धान्न सक्थ्यो त्यसमा चाहिँ अलिकति टिचरहरूले त्यहाँ नजाऊ है, आफ्नो विद्यार्थीहरूलाई चाहिँ त्यहाँ धेरै नबस्छ, त्यहाँ जानु हुँदैन, त्यसले थेक्दैन भनेर अलिकति केयर नगरिदिएको कारणले चाहिँ जुन घटना घटेको देखिन्छ।
लगभग हामीले जान्न आए अनुसार चाहिँ, हाम्रो जानकारीमा आए अनुसार चाहिँ 40 जना विद्यार्थीहरू चाहिँ त्यहाँनिरबाट फसेको जानकारी आएको छ भने त्यो बढी लोड भएका के के कारणले त्यहाँ 40 जना विद्यार्थीहरू त्यसरी बसेका रहेछन्?
अब तल चाहिँ फुटबल खेल जुन प्रोग्राम भइरहेको थियो, फुटबल प्रोग्राममा चाहिँ 1 देखि माथि 5 क्लाससम्म कति क्लाससम्मको विद्यार्थीहरूलाई एटेन्ड गराइएको, जसमध्ये अब अरू त्योभन्दा मुनिको क्लासलाई चाहिँ क्लासभित्रै राखिएर चाहिँ गरिएको रहेछ प्रोग्राम। 1 देखि माथिको बच्चाहरू हुँदाखेरि अलिक ठुलो अब सहभागिता जनाउने त अब खेल मैदानमा उत्रिहाले, अनि बाँकीहरूले चाहिँ दर्शकको रूपमा अब कोही ग्राउन्डमा बसे, बाँकी अब अलि जो अलि होचा अलि साना भाइ बहिनी थिए उनीहरू चाहिँ अब बलले लाग्छ, तल बस्दाखेरि बलले पनि लाग्ने डर, अनि माथि भयो भने देखिने पनि बलले पनि नलाग्ने भन्ने किसिमले चाहिँ विद्यार्थीहरू माथि बरन्डामा गएर रेलिङ मार्फत रेलिङमा चाहिँ उभिएर हेर्न थाले, जसको कारणले चाहिँ अब विद्यार्थी त्यो रेलिङको क्षमताभन्दा बढी भयो, एकतर्फी सपोर्ट नभएको कारणले रेलिङ चाहिँ अनि पछि भाँचेको। बरन्डामा जो जो अगाडि बसेका थिए त्यो रेलिङ समातेर उनीहरूको चाहिँ पहिला बरन्डा भाँचिएर जाँदाखेरि तल ब्लकको टाइल ओछ्याइएको, ग्राउन्डमा टाइल ओछ्याइएको, अनि विद्यार्थीहरू सिधै त्यहाँबाट घोप्टिएर चाहिँ धेरैको चाहिँ मुख र हातमा चोट पुगेको छ, अनुहार र हातहरूमा चोट पुगेको छ, अनि एक दुईजनाको गोडामा त्यसरी चाहिँ भएको छ। अनि विद्यार्थी अगाडि बस्नेलाई मेन चोट पर्यो, अगाडि जो बरन्डाको रेलिङ समातेर बसेका थिए तिनीहरूलाई चाहिँ बढी ठक्कर लाग्यो, मुख गएर जोतेर त्यो माथि अरू अरू विद्यार्थीमाथि खप्किएर त्यो तलको विद्यार्थीलाई चाहिँ झन् बढी चोट पर्न गएको देखिन्छ।
अब स्कुलले यसरी उपचार पनि गराइरहेको छ, अब केही भन्न चाहनुहुन्छ तपाईँ विद्यालय प्रशासनलाई अथवा विद्यालय सम्बन्धी केही सल्लाह सुझाव अथवा आफूलाई चित्त नबुझेको केही कुराहरू के राख्न चाहनुहुन्छ तपाईँ?
अब विद्यालय प्रशासनलाई त भन्नै पर्छ, किनभने आगामी दिनहरूमा आज यो घटना तारकेश्वर 3 मा भएको तारकेश्वर इङ्ग्लिस बोर्डिङ स्कुललाई पर्यो भनेर मात्र होइन, देशभर जति पनि विद्यालय छन् यस्ता कुराहरूमा चाहिँ विद्यालय भवन बनाउँदा चाहिँ विद्यालय प्रशासन अथवा विद्यालयलाई सञ्चालन गर्ने हाम्रो प्याप्सन एन्ड प्याप्सन अथवा गभर्मेन्ट स्कुलहरूमा रहेको शिक्षा परिषद होइन, राष्ट्रिय शिक्षा परिषद, यिनीहरूले चाहिँ विद्यालयको स्ट्रक्चरमा चाहिँ अलिकति ख्याल गरिदिनु पर्ने होइन।
यो चाहिँ परीक्षण।
विद्यालय भवनहरू चाहिँ हाम्रो आचार संहिता अनुसारको रूपमा निर्माण भएका छन् कि छैनन् होइन, विद्यालय भवन निर्माण आचार संहिता पुरा गरेको छ कि छैन भन्ने कुरामा चाहिँ विचार गरिदिनुपर्छ। र अनि घाइते विद्यार्थीहरूलाई चाहिँ जे जति खर्च लाग्छ यो विद्यालयमा भएको घटना हो, विद्यालयले बेहोर्नु पनि पर्छ र बेहोरी पनि रहेको छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ ती घाइते विद्यार्थीहरूको स्वास्थ्य अवस्था, यहाँ जुन हस्पिटलमा उपचाररत विद्यार्थीहरूको स्वास्थ्य अवस्था देखाइसकेका छौँ र केही अभिभावकहरूको कुराकानी पनि तपाईँहरूमाझ देखाइसकेका छौँ। अभिभावकहरूको भनाइ अनुसार चाहिँ स्कुल प्रशासनबाट ती विद्यार्थीहरूको उपचार निःशुल्क रूपमा गराइरहेको छ, सम्पूर्ण उपचार खर्च चाहिँ स्कुलले बेहोरिरहेको छ भनेर भनिरहनु भएको छ। यद्यपि उहाँहरूले एउटा सल्लाह सुझाव पनि के दिनुभएको छ भनेदेखि एउटा स्कुल चाहिँ मापदण्ड अनुसार नबनाएको कारणले गर्दाखेरि जति वेट धान्नुपर्ने हो त्यो बरन्डाले त्यति विद्यार्थीहरू त्यहाँ चाहिँ बसिरहनु भएको थियो, त्यति वेट नधान्ने एउटा बरन्डा भएको कारणले गर्दाखेरि मापदण्ड विपरीत यो व्यवस्थापन गरिएको र मापदण्ड विपरीत त्यो भवन बनाएको कुराहरू उहाँले गुनासो राख्नुभएको छ र आगामी दिनहरूमा यस्ता घटनाहरू कहीँ कतै पनि नघटोस् भनेर उहाँहरूले सल्लाह सुझाव पनि दिनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूमाझ यो भिडियो सामग्री राखिरहँदाखेरि तपाईँहरूमाझ एउटा गम्भीर ध्यान आकर्षण के गराउन चाहन्छौँ भने हामीले यो विद्यालयमा भएको घटनाको विषयमा यो रिपोर्टिङ गरिरहँदाखेरि हामीले यस घटनालाई विभिन्न अतिरञ्जित बनाउन र तोडमोड गरेर चाहिँ मानिसहरूलाई चाहिँ यो अफवाह फैलाउनको लागि यो भिडियो सामग्री बनाइरहेका छैनौँ। एउटा विद्यालयमा विद्यार्थीहरू घाइते भएको अवस्था छ, त्यो अवस्थालाई लिएर चाहिँ हामीले यो भिडियो सामग्री तयार पारेका हौँ। यद्यपि हामीले यसलाई अतिरञ्जित बनाउने अनि मानिसहरूमा अफवाह फैलाउने र तोडमोड गर्ने हाम्रो कुनै पनि ध्येय उद्देश्य लक्ष्य केही पनि होइन। हामीले यथार्थ यस घटनाको बारेमा यथार्थ विवरण तपाईँहरूमाझ राख्नको लागि यो भिडियो बनाइरहेका छौँ, किनकि हामीले तपाईँहरूमाझ समाजमा घटेका विभिन्न घटनाहरूको सत्य तथ्य सुसूचित गराउने कर्तव्य हाम्रो हो र त्यसको जान्न पाउने अधिकार तपाईँहरूको। आदरणीय दर्शक महानुभावहरू, आजको लागि भने चाहिँ यो भिडियोबाट म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।